हेलो, गुड मर्निङ साथीहरू, आराम कुशलै हुनुहुन्छ होला साथीहरू। अब यस्तै त हो, काम धन्दा, खानापिनाको कामहरू, बनाउने खाने यस्तै चलिरहेको छ मेरो चाहिँ हजुरहरू। लु साथीहरू, अब यहाँ चाहिँ मेरो खाना बनिसक्यो हैन। अनि यो चाहिँ मैले निङ्गुरो केलाएर पखालिसकेँ। यसलाई चाहिँ म बोइल गर्नेछु। त्यसपछि यसमा तिलको धुलो अनि खोर्सानी नुनहरू राखेर यसलाई चाहिँ मैले अचार बनाउने विचार गरेँ आज। अनि त्यसपछि छ यो खसीको मासु, यसको चाहिँ म ग्रेभी बनाउँदैछु साथीहरू, ग्रेभी। अनि मैले चाहिँ यता अब कन्ती बसाइसकेँ साथीहरू। अब म खाना बनाउँ, खाना त पाक्यो, तरकारी बनाउनुलाई तयार हुँदैछु। म चाहिँ मासुको लागि अब यहाँ यतिखेर चाहिँ प्याज फ्राई गर्दैछु। प्याज अनि एउटा सानो हरियो खोर्सानी, अनि यसपछि लाउँदैछु मासु। यहाँ चाहिँ निङ्गुरो बोइल हुँदैछ साथीहरू। अब यो अलिक पाकेपछि यसलाई मैले मल्ने छु। आज यसलाई मैले फ्राई गर्ने होइन, यसलाई चाहिँ निङ्गुरोलाई चाहिँ मैले मल्ने छु। ल, मैले चाहिँ प्याज खारेर मासु लगाइसकेँ। अहिले चाहिँ मासु यतिको भइरहेको छ। अब यसलाई मजाले फ्राई गर्ने हो। अनि त्यसपछि टमाटर मरमसला लगाउँदै फ्राई गर्दै पानी लाउँदै छोप्दै गरेपछि खसीको मासु पाक्नलाई चाहिँ अलिक टाइम लाग्छ, नभने चाहिँ अलिक साह्रै हुन्छ साथीहरू। अनि त्यही भएर एकदम यसलाई चाहिँ अलिक टाइम दिएरै पकाउँदैछु मैले। ल साथीहरू, मासु चाहिँ बन्दैछ। मैले टमाटर पनि राखिसकेँ यसमा। अनि अझै पनि यसलाई फ्राई गर्ने काम चाहिँ जारी छ। मजाले बढ्नु थालेको छ हौ। यहाँ चाहिँ भइसक्यो निङ्गुरो। अब यसलाई चाहिँ म निकालेर चिसो पानीमा धोएर अनि त्यसपछि यसलाई बनाउनु बाँकी नै छ है साथीहरू। साथीहरू, यो चाहिँ अचारको लागि तिल तयार हुँदैछ। अब धेरै त म लाग्दिनँ किनभने धेरै छैन। यो चाहिँ अचारको लागि तिल रेडी। मैले चाहिँ तिललाई फ्राई गरिराखेको छु। अब यसलाई म पिस्ने छु। अब नुन, खोर्सानी, तिल, कागतीको रस राखेर निङ्गुरो। अब यो चाहिँ अचारको लागि तिल रेडी भइसक्यो लगभग, किनभने अचार थोरै छ, त्यही भएर मैले तिल पनि थोरै भुटेको छु है साथीहरू। अब चाहिँ म यसलाई ओखलमा लगाएर कुट्दैछु। ल साथीहरू, मैले अब अचारको लागि तिल कुट्न थालेँ। यो चाहिँ अचारको लागि मैले तिल पेस्ट गर्दैछु। अचारलाई यम्मी यम्मी बनाउनु छ। मिठो चाहिँ हुने कि नहुने हो थाहा भएन। कोसिस चाहिँ जारी, कोसिस जारी छ है साथीहरू, कोसिस जारी छ। यो चाहिँ मैले तिलको पेस्ट बनाउँदैछु, तिलको छोप। यसरी खाँदा निङ्गुरो एकदम टेस्टी हुँदो रहेछ, मिठो हुँदो रहेछ। कहिलेकाहीँ उसिनेर अचार साँधेर। साथीहरू, यो चाहिँ मैले कुटिसकेँ होइन। अब यसमा मैले के लाउँछु भन्दाखेरि खोर्सानी, लसुन, किनभने यो पनि थोरै छ नि त, त्यही भएर यति लाउने छु। यसलाई पनि कुट्ने हो अब डङडङ। यसलाई पनि लगभग अब मैले कुटिसक्न लागेँ। अनि अब लाउने छु मैले यसमा निङ्गुरो। निङ्गुरो है साथीहरू, यो चाहिँ बोइल गरेर साँधेर खाने हो आज। त्यसपछि मैले निङ्गुरो लगाइसकेँ। अब लाउँछु कागती।
अनि त्यसपछि अलिकति तेलमा बेसार झानेर लगाइदिएपछि यो टक्क टुक्क भइहाल्छ। Yummy yummy. मलाई चाहिँ यसरी खान मन लाग्यो आज, यसरी पनि खाइन्छ निङ्गुरोको परिकार साथीहरू। अब यसमा तेल र बेसार झार्ने हो, त्यसपछि यो अचार रेडी। अनि रेडी हुन्छ साथीहरू। यस्तो भयो कि अब अलिकति तेल झारौँ ल यसलाई। ल है साथीहरू, अब खाना सुरु गरौँ। मैले बनाएको मटन बोसो हेर्नुहोस् न कस्तो यम्मी, तर बिसाउने हो कि डर पनि लाग्दैछ साथीहरू। अब खाना सुरु। त बोसो बोसो भएछ। साथीहरू खाना सुरु गरौँ है खसीको मासुसँग। धेरै दिनपछि बनाएको, किनभने म हतपत प्रायः बनाउँदिनँ नि त। यहाँ चाहिँ छिमेकी काकाले काट्नु भएको रहेछ, अनि अस्ति ल्याइदिनु भयो है साथीहरू। आज खाँदैछु धेरै पछि। दामी दामी भएछ साथीहरू, दामी। निङ्गुरोमा एउटा खोर्सानी लगाएको, खतरा पिरो भएछ। खाना मुखमा लाउने बित्तिकै पानी चाहिन्छ, कस्तो नराम्रो बानी मेरो। यो बोसो त मलाई फर्स्टमै खान मन लागेको। दामी। कस्तो इलिक्क पो भइगयो त। सबै लाग्यो कपडामा साथीहरू। अब यस्तो हो नि त, सबै एकै ठाउँ गाड्लाम गुड्लुम अनि खाने हो ग्रेभीसँग मजाले म्याम। खतरा पिरो भएछ।
हड्डी। अब यो त सबै खनाइदिनु पऱ्यो साथीहरू। पिरो। हड्डी। पिरो। फर्स्टमा पनि बोसो, लास्टमा पनि बोसो है साथी यो चाहिँ। यम्मी यम्मी बोसो। साथीहरू, खाना खाइसकेँ मैले। अब यति भन्दै हजुरहरूसँग फेरि पनि यो भिडियोबाट मैले बिदा माग्न चाहेँ। बाई बाई साथीहरू, फेरि भेट्नेछु अर्को भिडियोमा।